Math learning with Deep sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, हामीले सर्ट सम्बन्धी विविध प्रश्नहरू सल्भ गरिरहेका छौँ। आज हामीले यसबाट ग्रुप सी अर्थात् ग्रुप डीमा आउन सक्ने सम्भावित लङ क्वेसनहरूको बारेमा थप छलफल गर्नेछौँ। अन्तिम समयसम्म सँगै रहिदिनुहोला। भाइ बहिनीहरू, मैले यहाँ केही क्वेसनहरू लेखेको छु। यसका अधिकांश क्वेसनहरू इक्जाममा आइसकेका छन्। मैले अहिले फर्स्ट नम्बर क्वेसन सल्भ गर्ने तयारीमा छु, यहाँले ध्यान दिनुहोला। फर्स्ट नम्बर क्वेसन यस प्रकार छ। X minus 1 by root x plus 1 equal to 4 plus root x minus 1 upon 2 root x को होल स्क्वायर माइनस 1 को square upon root x plus 1। भाइ बहिनीहरू, मैले यहाँ एक्सलाई रुट राखेर स्क्वायर गरेको छु। हामीलाई आवश्यक पऱ्यो भने कुनै पनि सङ्ख्या, कुनै पनि भेरिएबललाई रुट राखेर स्क्वायर गर्न सकिन्छ। यो स्क्वायर रुट क्यान्सल त माथिकोसँग सेम मिल्छ, हामीले फरक गरेका छैनौँ। 1को स्क्वायर 1 नै हुन्छ। हाम्रो यो एउटा टेक्निक मात्रै हो। किन यसो गरियो भन्दा ए माइनस बी ए प्लसमा खोल्दै गर्दा पछि root x plus 1 cancel हुन्छ, हामीलाई गर्न इजी हुन्छ। हामीले इजी वे मात्र समातेका हौँ, यो नझुक्किने होला। इक्वल टु यसमा भाइ बहिनीहरू 1 हुन्छ अपनमा 4 बाई 1 हुन्छ plus root x minus 1 by 2 हुन्छ। यहाँले यसको एलसिएम लिँदै गर्नुहोला। अर यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा खोलिदिनु होला। Root x minus 1 root x plus 1 is divide by root x plus 1 equal to यसको एलसिएम 2 आउँछ भाइ बहिनीहरू, 1ले 2 टाइम्स खान्छ, 4 multiple 2 plus root x minus 1 हुन्छ। यहाँ प्लस भएको कारणले गर्दा यहाँ ब्राकेट राख्नु पर्दैन भाइ बहिनीहरू। यदि यहाँ माइनस आयो भने यहाँ ब्राकेट राख्नुपर्ने हुन्छ। हामीले बारम्बार बिगार्ने ठाउँ भनेको यही हो। अहिले प्लस छ, यहाँ पोजिटिभ साइन भएको यहाँले केही गर्नु पर्दैन। Root x plus 1 root x plus 1 cancel भएको छ। Root x minus 1 equal to 4 to the 8 भयो भाइ बहिनीहरू। 8मा 1 8 plus root x minus 1 by 2 हुन्छ। क्रस मल्टिप्लिकेसन गरिदिनु होला। Root x minus 1 multiple 2 equal to 8मा 1 सब्ट्र्याक्सन गर्दा 7 प्लस रुट एक्स हुन्छ भाइ बहिनीहरू। अर अब 2ले खोलिदिनु होला। 2 root x 2 root x minus 2 is equal to 7 plus root x. Or अब रुट भएको एकातिर पार्नु होला। 2 root x minus root x equal to 7 plus 2 or root x equal to 9। अब यसलाई भाइ बहिनीहरू स्क्वायरिङ गरिदिनु होला। यहाँ रुट आएको छ, squaring to both side, squaring to both side, दुवैतिर वर्ग गर्दा रुट एक्सको होल स्क्वायर इक्वल टु 9को स्क्वायर भाइ बहिनीहरू। यो रुट र स्क्वायर क्यान्सल हुँदा एक्स रहन्छ, इक्वल 9को स्क्वायर भनेको 81। Therefore x equal 81। यो क्वेसनको भ्यालु एक्स भनेको 81 आउँछ भाइ बहिनीहरू। अब म यहाँहरूलाई सेकेन्ड नम्बर क्वेसन गर्न गइरहेको छु। Second number question process same हो भाइ बहिनीहरू, तर यहाँ एउटा माइनस मात्रै छ। त्यति माइनसले गर्दा यहाँले ख्याल गर्नुपर्ने हुन्छ। मैले त्यही पनि सेकेन्ड नम्बर क्वेसन गर्न गइरहेको छु। यसलाई राम्रोसँग एकचोटि हेर्नुहोला, नहेरी गर्नुहोला फेरि। Second number question, second question 7x minus 4 is divide by plus 2 equal to 6 minus 7 root under 7x plus 2 is divide by 5। यसलाई पनि सेम हो भाइ बहिनीहरू, यो पनि अपनको a square minus b square खोल्दा काटिन्छ, माथिकोलाई हामीले रुट राखेर स्क्वायर गर्नुपर्ने हुन्छ। प्रोसेस फरक छैन। 7x लाई रुट राखेको छु, त्यसलाई क्यान्सल गर्न स्क्वायर राखेको छु मैले भाइ बहिनीहरू। 4 भनेको 2को स्क्वायर हुन्छ, is divide by 7x plus 2 equal to भाइ बहिनीहरू 6को अपनमा 1 हुन्छ, हामीले एलसिएम लिने तयारीमा छौँ यहाँ, plus 2 divide by 5 or a square minus b square को फर्मुला एप्लाई गर्नु होला। 7x minus 2 root under 7x plus 2 is divide by root under 7x plus 2 equal to यसको 5 र 1 को एलसिएम 5 आउँछ भाइ बहिनीहरू। 1ले 5 टाइम्स डिभाइड हुन्छ र त्यसले यसलाई मल्टिप्लाई गर्नुहुन्छ। 6 multiple 5 minus 5 5 cancel भएपछि हामीले यसलाई जस्ताको तस्तै राखिदिन्छौँ प्लस 2। तर यहाँ माइनस छ भाइ बहिनीहरू, माइनस भएपछि हामीले ब्राकेट राख्नुपर्ने हुन्छ। यही हो यहाँले ख्याल गर्नुपर्ने कुरा। जब लेफ्ट ह्यान्ड साइडमा माइनस आउँछ त्यो माइनसले हामीले खोल्नुपर्ने हुन्छ। यहाँ एकदमै ख्याल गर्नुहोला, बिग्रिने चान्सेस यसैमा हो। अब 7x plus 2 cancel भएको छ, 7x minus 2 equal to 30 minus root under 7x minus plus minus हुन्छ, minus 2 divide by 5। अब क्रस मल्टिप्लिकेसन गरिदिनु होला भाइ बहिनीहरू, यो रुट पुरै होइन, ख्याल गर्नु होला, कहिलेकाहीँ झुकेर पुरै तानिन्छ। 5 root under 7x minus 2 equal to 30मा 2 subtraction गर्नुहोस्, 28 आउँछ, minus root under 7x। अब 5ले खोलिदिनु होला यहाँले, 5 root under 7x minus 10 minus 10 is equal to 28 minus root under 7x। अब रुट अन्डर 7x लाई एकै साइडमा लानु होला, 5 रुट अन्डर 7x, यो माइनस रुट अन्डर 7x यता आउँदा प्लस हुन्छ, plus root under 7x equal to 28 plus 10 भयो भाइ बहिनीहरू। Or 6 root under 7x is equal to 28 र 10 38, 38 आएको छ यहाँ भाइ बहिनीहरू, राम्रोसँग ख्याल गर्नुहोला। Or root under 7x equal to 38 divide by 6। अब दुवैतिर स्क्वायरिङ गर्नुहोला, squaring to both side, both side यसलाई अलिक सानो बनाउनु हुन्छ, 2 3 6 2 19, 7x को whole square equal to 19 by 3 को होल स्क्वायर। यहाँहरूले यो रुट क्यान्सल हुन्छ भाइ बहिनीहरू, यो 2 र रुट क्यान्सल हुन्छ, 7x equal to 19 square हान्नु होला, 19 स्क्वायर हान्नु होला, डिभाइड बाई 3 गर्नु होला, 19 square divide by 3 square or x equal to 19 square, 19 19 multiply गर्नु होला, 361, 361 divide by 9, यो 7 अपरमा जान्छ, multiple 7, therefore x equal to 361 is divide by 63। This is our answer. भाइ बहिनीहरू, म क्वेसन नम्बर थर्ड गर्न गइरहेको छु। यस प्रकार छ question, root x plus root under x plus 13 equal to 91 by root under x plus 13 छ। हामीले सल्भ गर्नुपर्नेछ, एक्सको भ्यालु फाइन्ड आउट गर्नुपर्नेछ। यहाँले सुरुमा यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनु होला, यो अपरमा भएको हुनाले क्रस मल्टिप्लिकेसन गर्दा root x multiple x plus 13 root under हुन्छ भाइ बहिनीहरू, प्लस अनि यो सेम सेम छ भाइ बहिनीहरू, x plus 13 root under x plus 13 root under equal to 91। हामीहरूले यहाँ के गरियो, यहाँ देखिसक्नु भएको छ, यसले यसलाई, यसले यसलाई मल्टिपल गरेको छ, यो भनेको क्रस मल्टिप्लिकेसन भाइ बहिनीहरू। यसको अपरमा 1 भएको हुनाले 1ले 91लाई गर्दा 91 नै भएको छ, ख्याल गर्नु होला। अर यक्स यक्स प्लस 13 यो दुइटै स्क्वायर रुट भएको हुनाले एउटैमा राख्न पाइन्छ भाइ बहिनीहरू, एउटैमा राख्दैछु मैले। यो सेम सेम भयो, root under x plus 13 root under x plus 13 छ, यो रुट क्यान्सल हुन्छ, यक्स प्लस 13 मात्रै बाँकी रहन्छ भाइ बहिनीहरू, यसमा नझुक्किनु होला, इक्वल टु 91। अब हामीले रुट भएको एकातिर र नभएको एकातिर पार्नुपर्ने हुन्छ। अब यसलाई हामीले उतापट्टि पक्षान्तर गर्छौँ, or x x plus 13 is equal to 91 minus x minus 13 or x x plus 13 is equal to 91मा 13 यहाँले सब्ट्र्याक्सन गर्नु होला भाइ बहिनीहरू, 91 minus 31, 91 minus 13, sorry 78 आउँछ भाइ बहिनीहरू, यहाँ 78 भएको छ, 78 माइनस एक्स। अब यहाँ स्क्वायर रुट भएको हुनाले यहाँले स्क्वायरिङ टु बोथ साइड गर्नु होला, squaring to both side, both side x x plus 13 equal to 78 minus x को होल स्क्वायर। अब यहाँले बुझिसक्नुभएको छ, स्क्वायर र रुट क्यान्सल हुन्छ, x x plus 13 is equal to यसलाई यहाँले 78 माइनस एक्स छ भाइ बहिनीहरू, यहाँ 78 माइनस एक्स छ, यसलाई करेक्सन गर्नु होला। ए माइनस बीको होल स्क्वायरमा खोलिदिनु होला। ए स्क्वायर भनेको 78 होल स्क्वायर माइनस 2 फर्मुलाको ए भनेको 78, बी भनेको x plus x square, A square minus 2ab plus b square हामीले यहाँ फर्मुला एप्लाई गरेका छौँ भाइ बहिनीहरू। यसले पनि खोलिदिनु होला, एक्स स्क्वायर प्लस एक्सले एक्सलाई एक्स स्क्वायर, एक्सले 13लाई 13 एक्स इक्वल टु अब 78को स्क्वायर हान्नु होला भाइ बहिनीहरू, 6084 आउँछ, माइनस 78 र 2 मल्टिप्लाई गर्नु होला, 78 multiple 2 equal to 156 x plus x square, यो x square x square cancel भएको छ भाइ बहिनीहरू। और यहाँले अब यक्स भएको टर्मलाई के ल्याइदिनु होला, यसलाई यतापट्टि ल्याइदिनु होला, 13 x plus 156 x is equal to 6084, 6084। अब 13 एक्समा 156 एक्स यहाँले एड गर्न सक्नुहुन्छ, 156 plus 13 is equal to आउँछ 169, 169 x equal to 6084, x equal to 6084 is divide by 169 हुन्छ भाइ बहिनीहरू। यहाँ अर लेख्नु होला, there four x equal to अब डिभाइड गर्नु होला, 6084 divide by 169 equal to 36, x equal 36। This is our answer. यहाँले यो एन्सर गर्नु होला भाइ बहिनीहरू, 36 आएको छ। यहाँले मेरो मिल्यो कि मिलेन भनेर चेक गर्न सक्नुहुन्छ। यो 36लाई यहाँ राखेर चेक गर्नु होला, दुवैतिर इक्वल आउँछ। यहाँलाई चेक गर्न मैले अहिले गरिनँ, सिकाइनँ, यहाँले जान्नुभएको छ। यक्स राखिदिनु होला, 36 यहाँ राख्दा 6 आउँछ, पछि 36 प्लस 13 भनेको 49 हुन्छ, अनि यसको 7 आउँछ। अनि यहाँ पनि त्यही अनुसार गर्नु होला, यहाँहरूले गर्न सक्नुहुनेछ। म अब लास्ट क्वेसन आइबी क्वेसन यहाँ गर्न गइरहेको छु भाइ बहिनीहरू। आइबी नम्बर क्वेसन यहाँले सार्दै गर्नुहोला। क्वेसन नम्बर आइबी यहाँले देख्न सक्नुहुनेछ, root x plus root under x minus root under 1 minus x equal to 1 छ। यहाँ रुटै रुट छ भाइ, स्क्वायर रुट छ, यहाँ नडराउनु होला। हाम्रो पहिलो काम भनेको यसलाई छुट्याउने हो, रुटलाई दुईतिर बार्ने हो। यहाँले x minus 1 minus x root under equal to 1 minus root x गर्नु होला। फर्स्ट स्टेपमा हामीले के गरेका छौँ भन्दा रुट एक्सलाई यतापट्टि लगेका छौँ। अब यो रुट क्यान्सल गर्ने भनेको स्क्वायरिङ गर्ने हो, स्क्वायरिङ गर्नु होला, squaring to both side, x minus 1 minus x whole square equal to 1 minus root x whole square. यो 2 र काट क्यान्सल हुन्छ भाइहरू, यो नकाट्दा नै हुन्छ। खास यसको पावर 1/2 भएर काटिएको हो, कसै कसैले यो काट्दाखेरि मिस्टेक हुन्छ पनि भन्ने सुनेको छ, त्यसकारण यो नकाट्दा राम्रो हुन्छ। X minus 1 minus x equal to यसलाई ए माइनस बीको होल स्क्वायरमा खोल्नु होला, 1 स्क्वायर माइनस 2 ए भनेको 1 बी भनेको root x plus root x whole square or x minus 1 minus root x is equal to 1 minus 2 root x plus x हुन्छ भाइ बहिनीहरू। यो स्क्वायर रुट 2 क्यान्सल हुँदा x बाँकी रहन्छ, यो x x काटिदिनु होला, क्यान्सल सरी x x cancel हुन्छ। अब यहाँ भाइ बहिनीहरू अब म क्वेसन नम्बर आइबीमा आइपुगेको छु, यहाँहरूले हेरिरहनु भएको छ। यसमा root x plus whole root x minus root under 1 minus x equal to 1 छ। यहाँहरूले पहिला यो रुटलाई दुईतिर पार्नुपर्ने हुन्छ। त्यो रुट एक्सलाई मैले उतापट्टि पक्षान्तर गर्छु, यहाँले हेरिरहनु होला। X minus root under 1 minus x equal to 1 minus root x. अब यसपछि यहाँले स्क्वायर टु बोथ साइड गर्नुहोला, दुवैतिर वर्ग गर्नुहोला। दुवैतिर वर्ग गर्दा squaring to both side x minus root under 1 minus x whole root square equal to 1 minus Root under x को होल स्क्वायर। भाइ बहिनीहरू, यहाँले यो स्क्वायर यो रुट क्यान्सल हुन्छ, यो स्क्वायर रुट क्यान्सल हुन्छ, बाँकी रहन्छ x minus root under 1 minus x equal to, यसलाई ए माइनस बीको होल स्क्वायरमा खोलिदिनु होला। ए स्क्वायर माइनस 2, ए भनेको 1, बी भनेको root x plus b square भनेको root x whole square, or x minus root under 1 minus x equal to 1 minus 2 root x plus x। यो रुट र स्क्वायर क्यान्सल हुँदा यक्स बाँकी रहन्छ भाइ बहिनीहरू, यहाँ यक्स रहन्छ। अब यो यक्स यक्स सेम साइन छ, क्यान्सल हुन्छ, or minus root under 1 minus x equal to 1 minus 2 root x छ भाइ बहिनीहरू। फेरि यसलाई स्क्वायरिङ गरिदिनु होला। Again squaring to both side, again squaring to both side, both side minus root under 1 minus x whole square is equal to 1 minus 2 root x को होल स्क्वायर। अब यसको होल रुट छ भाइ बहिनीहरू, यो होल रुट भएको बेलामा स्क्वायर रुट क्यान्सल हुन्छ, यहाँ 1 माइनस एक्स मात्र रहन्छ, माइनस स्क्वायर प्लस हुन्छ, यहाँ नझुक्किनु होला। 1 minus x is equal to a minus बीको whole स्क्वायरमा खोलिदिनु होला। 1 स्क्वायर माइनस 2 फर्मुलाको ए भनेको 1, बी भनेको 2 root x plus b square भनेको 2 रुट एक्सको whole square, 1 minus x equal to 1 minus 4 root x plus 4 x हुन्छ भाइ बहिनीहरू। अर यहाँहरूले फेरि रुट भएको एकातिर पार्नु होला, यो 1 1 क्यान्सल भएको छ, 1 1 क्यान्सल भएको छ, minus x minus 4 x equal to minus 4 root x हुन्छ भाइ बहिनीहरू। Or minus 5 x equal to minus 4 root x हुन्छ। यसलाई फेरि यहाँले स्क्वायरिङ गरिदिनु होला, यो रुट हटाउनु पर्ने छ भाइ बहिनीहरू, स्क्वायरिङ गरिदिनु होला। माइनस 5 एक्सको whole square equal to minus 4 root एक्सको whole square, or 25 x square is equal to 16 x, or 25 x square minus 16 x equal to 0, or भाइ बहिनीहरू यहाँ x common छ, 25 x minus 16 equal to 0, either x equal to 0 or 25 x minus 16 equal to 0। भाइ बहिनीहरू, x not equal to 0 हुन्छ, x not equal to 0, therefore 25 x minus 16 equal to 0, which implies that x equal to 25 x equal to 16 and x equal to 16 by 25. This is our answer. भाइ बहिनीहरू, हामीले क्वेसन नम्बर बी गर्न गइरहेका छौँ। यसमा पनि रुट भएका टर्महरू एक साइडमा एकै ठाउँमा छन्, इक्वल साइनको वान साइडमा छन्। यसलाई हामीले दुई साइडमा विभाजन गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले root under x minus x plus वानलाई यतापट्टि पक्षान्तर गर्छु। यहाँले राम्रोसँग ध्यान दिनुहोला भाइ बहिनीहरू। यहाँ x square minus 3 x plus 3 equal to 2 minus root under x square minus x plus 1 हुन्छ। मैले यसलाई उतापट्टि लगेको छु। अब यहाँले स्क्वायरिङ गर्नुहोला, दुवैतिर वर्ग गर्दा लेख्नुहोला। नेपाली मिडियमका विद्यार्थीले स्क्वायरिङ टु बोथ साइड लेख्नुहोला, इङ्ग्लिस मिडियमका विद्यार्थीले square to both side, then x square minus 3 x plus 3 whole square equal to 2 minus x square minus x plus 1 को होल स्क्वायर। भाइ बहिनीहरू, यो स्क्वायर यो स्क्वायरको साइन सँगसँगै हट्छ, यहाँले बुझ्नुहोला। यो स्क्वायर रुटको साइन भनेको पावर 1/2 हो। 1/2 मल्टिपल 2 गर्दा अपनको 2 र 2 क्यान्सल हुन्छ, जसले गर्दा 1 रहन्छ। यस अर्थमा यहाँले बुझ्नु पर्यो यो 2 र स्क्वायर रुट सँगसँगै हट्छ भनेर। मैले अब यहाँ लेख्छु x square minus 3 x plus 3, यो 2 र यो रुट हटेको छ भाइ बहिनी सँगसँगै, इक्वल टु यहाँ ए माइनस बीको होल स्क्वायरको फर्मुलामा गइरहेको छ, खोलिदिनु होला। ए स्क्वायर माइनस बी स्क्वायरको ए स्क्वायर भनेको 2 स्क्वायर माइनस फर्मुलाको 2 फर्मुलाको ए भनेको फर्मुलाको बी भनेको root under x square minus x plus 1 plus b square भनेको x square minus x plus 1 root under यसको होल स्क्वायर।
मैले यहाँ के गरेको छु यहाँले ध्यान दिनुभएको छ। A square minus 2ab plus b square, a minus b को होल स्क्वायरलाई मैले फर्मुलामा खोलेको छु। अब सल्भ गर्नुलाई भाइ बहिनीहरू, or x square minus 3x plus 3 equal to 4 minus 4 x square minus x plus 1 plus यसको पनि यो 2 र स्क्वायर रुट रेडिकल साइन हट्छ, x square minus x plus 1 भाइ बहिनीहरू, यो एक्स र एक्स स्क्वायर क्यान्सल भएको छ। अब यो रुट बाहेकको टर्म सबैलाई एक साइडमा ल्याइदिनु होला। Minus 3x plus 3 already छ, यो 4 यता आउँदा माइनस 4 भाइ बहिनीहरू, अनि माइनस एक्स यता आउँदा प्लस एक्स अनि प्लस 1 यता minus 1 equal to minus 4 x square minus x plus 1। अब यहाँले देख्न सक्नुहुन्छ माइनस थ्री एक्समा प्लस एक्स माइनस 2x हुन्छ भाइ बहिनीहरू, अनि यहाँ छ देख्नुभएको छ माइनस 4 र माइनस 1 माइनस 5, माइनस 5मा प्लस 3 सब्ट्र्याक्ट गर्दा माइनस 2 हुन्छ, minus 2 equal to minus 4 x square minus x plus 1। अब यहाँहरूले यहाँ माइनस 2 कमन लिनुभयो भने एक्स प्लस 1 रहन्छ भाइ बहिनीहरू, equal to minus 4 x square minus x plus 1, यो माइनस माइनस प्लस हुन्छ क्यान्सल हुन्छ, 2 1 छ 2, 2 2 त 4 हुन्छ भाइ बहिनीहरू। त्यस कारण यहाँ हुन्छ x plus 1 is equal to 2 root under x square minus x plus 1, x plus 1। अब अझै रुट हटिसकेको छैन, यहाँले देखिरहनु भएको छ अन्डर रुट। अब यसलाई फेरि बोथ साइड हामीले स्क्वायरिङ गर्नुपर्छ। Again squaring to both side, again squaring to both side, both side x plus 1 whole square is equal to 2 x square minus x plus 1 whole square भाइ बहिनीहरू। यसलाई ए प्लस बीको होल स्क्वायरमा खोलिदिनु होला। एक्स स्क्वायर प्लस 2a भनेको एक्स, बी भनेको 1 plus b square, a square plus 2ab plus b square हुन्छ, प्लस यो 2 को स्क्वायर 4 हुन्छ, सरी इक्वल, यहाँ इक्वल छ भाइ बहिनीहरू, 2 को स्क्वायर 4 हुन्छ। अब यो अन्डर रुट र 2 क्यान्सल हुन्छ, हामीले अघि नै भनिसकेका छौँ। बाँकी रहन्छ x square minus x plus 1। अब यहाँहरूले सिम्प्लिफाई गर्नु होला, x square plus 2x plus 1 is equal to यसलाई 4ले खोलिदिनु होला, 4x square अनि माइनस 4ले एक्सलाई 4x अनि प्लस 4 1 4। अब यहाँहरूले सबै एक साइड लैजानु होला। अब मैले के गर्छु भन्दा 0 equal to 4x square minus 4x plus 4, यसलाई सबै उता लान्छु, एक्स स्क्वायर उता जाँदा minus x square plus 2x minus 2x अनि प्लस 1 माइनस 1। मैले भाइ बहिनीहरू सबैलाई उता पक्षान्तर गरेको छु। प्लस एक्स उता जाँदाखेरि minus x square plus 2x उता जाँदा माइनस 2x plus 1 उता जाँदा माइनस 1, यहाँ सबै गएपछि 0 रहेको छ भाइ बहिनीहरू। अब हामीले उतापट्टिकोलाई अगाडि लिन सक्छौँ, 0लाई लास्टमा लिन सक्छौँ। यहाँहरू नझुकिनु होला। 4 एक्स स्क्वायरमा एक्स स्क्वायर घटाउँदा 3x square हुन्छ, माइनस 4x minus 2x minus 6x हुन्छ, अनि यहाँ प्लस 4 र माइनस 1 सब्ट्र्याक्सन हुँदा प्लस 3 हुन्छ, इक्वल टु 0। अर यहाँ 3 कमन छ, x square minus 2x plus 1 equal 0 हुन्छ भाइ बहिनीहरू। Or 3 not equal to 0, यो 3 0 हुन सक्दैन। यस अर्थमा x square minus 2x plus 1 equal 0 भाइ बहिनीहरू, x square minus 2x plus 1 equal 0। यो भनेको भाइ बहिनीहरू फर्मुलामा गइरहेको छ एक्स माइनस 1 को होल स्क्वायर हो। This is the whole square of x minus 1। Or x minus 1 whole square equal to 0 or x minus 1 equal to 0, therefore x equal to 1। भाइ बहिनीहरू एक्सको भ्यालु 1 आएको छ, यही नै हामीलाई चाहिएको आन्सर हो। भाइ बहिनीहरू मैले अब भिआई क्वेसनहरू भिआई गर्न गइरहेको छु। X root under x minus 1 plus root x equal 9 root x छ। यो र यो उस्ता उस्तै क्वेसन हो, यहाँहरू देखिराख्नु भएको छ। तैपनि यहाँहरूलाई अलिक सजिलो होस् भनेर मैले यो क्वेसन पनि गरिदिन गइरहेको छु। यहाँहरूले ध्यान दिएर हेरिराख्नु भएको छ। अब सुरुमा क्रस मल्टिप्लिकेसन गरिदिनु भाइ बहिनीहरू, हामीले बुझ्नुपर्छ यसको तल 1 छ, x minus 1 plus root x by 1 equal to 9 upon root x छ। क्रस मल्टिप्लिकेसन भनेको यसरी मल्टिप्लाई हुने हो भाइ बहिनीहरू, मैले त्यहाँ देखाएको थिएन। अब यहाँले बुझ्नुभएको छ रुट एक्सले root x x minus 1 plus root x यसले यसलाई अनि इक्वल टु 9 मल्टिपल 1 हो भाइ बहिनीहरू। अब रुट एक्सले खोलिदिनु होला, Root x multiple x minus 1 plus root x multiple root x equal to 9 भयो। अब यसलाई अन्डर रुट एउटै भएको हुनाले सेम रेडिकल साइन भएकोले हामीले यसो दुईटालाई भित्र राख्न सक्छौँ भाइ बहिनीहरू। यक्स यक्स माइनस 1 गर्नु होला प्लस अब रुट एक्स र रुट एक्स सेम सेम भएपछि रुट अन्डर एक्स स्क्वायर हुन्छ, त्यो भनेको यक्स हो भाइ बहिनीहरू, यहाँले बुझ्नु होला यो भनेको यक्स हो इक्वल टु 9। अब हामीले रुटलाई एक साइड पार्नै पर्छ, root under x square minus x equal to 9 minus x। हामीले रुटलाई एक साइड र रुट नभएकोलाई एक साइड पारेन भने जति स्क्वायरिङमा रुट हटाउन सकिँदैन, त्यस कारणले गर्दा रुट भएको र नभएकोलाई छुट्याउनु पर्छ। एउटा दुइटै रुट सँगै आयो भने त्यो रुटलाई पनि दुईतिर पार्नुपर्छ। यो दुईवटा कुरा ख्याल गर्नुहोला यहाँहरूले। अब यहाँले स्क्वायरिङ गर्न सक्नुहुनेछ, स्क्वायरिङ टु बोथ साइड, दुवैतिर वर्ग गर्दा squaring to both side x square minus x whole square equal to 9 minus एक्सको whole square. अब यहाँले सिम्प्लिफाई गर्नुहोला, यो स्क्वायर रुट र यो 2 क्यान्सल हुन्छ, यहाँले अलरेडी जानिसक्नु भएको छ। यहाँ बाँकी रहन्छ x square minus x is equal to, यसलाई ए माइनस बीको होल स्क्वायर खोलिदिनु होला, यो हुन्छ 9 को square a square minus 2 a भनेको यक्स, सरी ए भनेको 9, बी भनेको यक्स प्लस बी स्क्वायर भनेको यक्सको स्क्वायर। यसलाई खोलेको छ ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2 ab plus b स्क्वायरमा यसलाई एक्सपान्ड गरेको छ भाइ बहिनीहरू, तपाईँहरूले पनि फर्मुला अनुसार एक्सपान्ड गर्नुहोला। अर यो एक्स र एक्स क्यान्सल भएको छ, यहाँ माइनस एक्स बाँकी रहेको छ, इक्वल 9 को स्क्वायर 81 हुन्छ भाइ बहिनीहरू, माइनस यो 18 एक्स हुन्छ, 9 टु the 18 हुन्छ। अब यसलाई यतापट्टि ल्याइदिनु होला, minus x plus 18 x equal to 81 भाइ बहिनीहरू। अर 18 यक्समा यक्स सब्ट्र्याक्सन गर्नुहोला, यहाँले 17 यक्स आउँछ equal to 81, therefore x equal to 81 divide by 17 आउँछ। This is our answer. भाइ बहिनीहरू, यहाँले सर्ड गरिरहनु भएको छ। हामी सर्डमा लगातार विभिन्न समस्याहरू समाधान गरिरहेका छौँ। सर्डलाई दुईवटा एपिसोडमा डिभिजन गरेको छ, यहाँले देखिरहनु भएको छ। फर्स्ट र सेकेन्ड एपिसोड। फर्स्ट एपिसोडमा ग्रुप ए र बीमा आउन सक्ने सम्भावित प्रश्नहरू सल्भ गरेको छ भन्दा सेकेन्ड एपिसोडमा ग्रुप सी अथवा ग्रुप डीमा आउन सक्ने सम्भावित प्रश्नहरू हल गरेको छ। यहाँहरू त्यही अनुसार बुझिदिनु होला। अझै थुप्रै प्रश्नहरू छन्, सबै गर्न यहाँ सम्भव हुँदैन। ती प्रश्नहरू यहाँले आफै गर्नुहोला र नजानेमा यहाँले मलाई पठाउन सक्नुहुनेछ। यहाँहरूलाई सहयोग गर्न म सधैँ तयार छु। यहाँले बुझिरहनु भएको छ। भाइ बहिनीहरू, यस बेलासँग सँगै रहिदिनु भयो, सँगै साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न पटक्कै नबिर्सनुहोला र अन्त्यमा यहाँहरूले सब्सक्राइब नगरेको भए कति पनि अल्छी नगरी सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।